बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे सानो अपडेटको अपेक्षा गर्छु। सुरक्षा सल्लाहकार इन्द्रजित राईका फरार रहेका छोरा भनिएका निरजबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे एउटा अपडेट र पत्ता लगाउने के के प्रयासहरू भयो। मुद्दा चलिरहेका बिचौलियाहरूको, जो बिचौलियाहरू छन् उनीहरूले नाम पोलेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी श्रीमती नयनकला थापाको अनुसन्धानबारे के भयो, यसबारे पनि केही अपडेट छन् भने अपडेट दिइदिनु होला।
साले ठुल्ठुलो सुशासनको कुरा गर्छ होइन, हामीले गएर बुझा होइन, यति फल्नाको पठा होइन भनेर भनेर दुईजनाले रेकर्ड गरिदिनु भयो र त्यो बाहिर लैजानु भयो भने के हुन्छ? अरुण चौधरी लगायतको रिहाई अदालतले गरिदियो। तर अदालतले गरेको निर्णय हामीले पालना गर्नुपर्छ, सरकार त्यसमा दृढ छ, हामी पालना गर्छौँ। तर न्यायिक पद्धतिको कोणबाट यो निर्णयमा के प्रश्न चाहिँ उठिया छ। तर अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन। यो पहिलो।
अरुण कुमार चौधरीको जति किता सेयर छ त्यति नै किता अन्यको पनि छ।
मान्यजीले भन्नुभएको छ अरू पनि छन् त्यसमा जोडिएका, के गर्नुहुन्छ भन्दाखेरि हामी अनुसन्धानको प्रक्रियामा जो जसलाई लिखत गर्न बुझ्न ल्याउनुपर्छ सबैमा जान्छौँ। यति कुरा चाहिँ म प्रश्न भन्छु।
भनिरहनु पर्दैन, त्यसले रिपोर्ट बुझायो कि बुझाएन? बुझाइसक्यो। अनि सार्वजनिक गर्नु चाहिँ किन गर्नु भएन? रिपोर्ट किन सार्वजनिक गर्नु? विदेशी कम्पनीलाई दिएर त्यत्रो राष्ट्रघात गरेको न्यारेटिभ मिडियाले बनाइसकेको थियो, रिपोर्टले के भन्छ? त्यत्रो राष्ट्रघात गरेको, त्यत्रो चाहिँ काण्ड भएको विदेशी कम्पनी थियो, कुन चाहिँ विदेशी कम्पनी थियो त्यो जनताले थाहा पाउनु परेन र?
त्यसकै आधारमा मात्रै त मलाई दोषी ठहराउनु पाउँदैन, हामी थप अनुसन्धान गर्नु होइन। त्यस कारणले कतिपय कुरा यो हुन्छ कि मान्छेलाई लागेको छ हुन पनि सक्छ होला, मान्छेलाई लागेको छ यो त होइन होला, त्यसको आधारमा चाहिँ हामी केही गर्न मिलेन, प्रमाण चाहिन्छ अनुसन्धानको लागि। त्यस कारणले अनुसन्धानले तथ्य प्रमाण पुष्टि नभएसम्म हामीले कसैलाई पनि आग्रहको आधारमा केही गर्न मिल्दैन। मनमा लागेछ कसैलाई भने पनि मिल्दैन, तथ्य प्रमाणको आधारमा चल्नुपर्छ। त्यस कारण दोषीलाई नछोड्ने, निर्दोषलाई नदाग्ने नीति अन्तर्गत हामी अगाडि बढ्छौँ। अब रह्यो यो एनआइडीको कुरा। एनआइडीको कुराको हकमा, राष्ट्रिय परिचय पत्रको कुराको हकमा पहिला म सकारात्मक कुरा यहाँको ध्यानाकर्षण भएकोले भन्न चाहन्छु। हामीले यसलाई चाहिँ डाटा सेयरिङ प्लेटफर्म बनाउन खोज्दैछौँ, किनभने राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि अहिलेसम्म भएको छैन। यदि सबै ठाउँमा फिङ्गरप्रिन्ट, जैविक विवरण दिनुपर्ने, व्यक्तिगत विवरण पनि दिन जानुपर्ने हो र लाइनै लाग्नुपर्ने हो भने राष्ट्रिय परिचय पत्र किन बनाउने भन्ने प्रश्न त गम्भीर छ नि त। त्यस कारणले राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि गर्न हामीले अहिले अथेन्टिकेसन प्लेटफर्म वा डाटा सेयरिङ सेन्टर बनाउनै पर्छ। हामी त्यो प्रक्रियामा अहिले छौँ। अहिले एनआइडीले त्यसमै तयारी गरिराखेको छ, हाम्रो प्रपोजल प्रोजेक्ट तयार भइराखेको छ। हामी अर्थ मन्त्रालयसँग त्यसबारेमा कुराकानी गरिराखेका छौँ। यसको लागि त यो बजेटमा हामीलाई चाहिन्छै चाहिन्छ भनेर हामी भनिराखेका छौँ, छलफल गरिराखेका छौँ र एनआइडीमा यो प्रक्रिया अगाडि बढ्छ र राष्ट्रिय परिचयको औचित्य हामी पुष्टि गर्ने गरी अगाडि बढ्छौँ। डाटा सेयरिङ सेन्टर हामी बनाउँछौँ, अथेन्टिकेसन प्लेटफर्म बनाउँछौँ नै। अब पहिला
अहिले पाएको कार्ड चाहिँ उयो देखाउने मात्रै हो।
अहिलेसम्म त्यही छ खालि।
त्यो सुँघाउने मेसिन पनि छैन अहिले।
अब अहिले हामीले के गर्दैछौँ भने बिस्तारै सामाजिक सुरक्षा भत्तामा इन्टिग्रेसन गर्ने प्रक्रिया सुरु हुँदैछ केही दिनमा।
त्यो सुँघाउने मेसिन पनि आएको छैन।
पासपोर्टसँग अहिले जो प्रक्रिया छ पासपोर्टमा पनि फेरि दिनुपर्ने कुरा अन्त गर्ने प्रक्रिया सुरुवात गर्न खोज्दैछौँ र त्यस पछाडि समग्रमा जो आइआरडीसम्म पनि हामी त्यो प्रक्रिया अगाडि बढाएका छौँ। यो ढङ्गले चाहिँ हामी अगाडि बढ्दैछौँ। यो कुरा सही हो। जहाँसम्म पहिलाको कुरा हो विदेशी कम्पनीलाई भनेर होइन मान्यज्यू, त्यतिखेर भने सुन्नु न, म भन्छु हो, पहिला गैर कानुनी भयो भनेर गरे हो।
होइन नि,
एक दुई, एउटा विषय चाहिँ हामीले सोच्नुपर्ने के हो भने हाम्रो राष्ट्रिय परिचयपत्रको जैविक र व्यक्तिगत विवरणहरू प्राइभेट कम्पनीलाई दिने कि नदिने भनेर हो। त्यो प्राइभेट कम्पनी विदेशीसँग सम्बन्धित हुनसक्छ उसको पार्टको रूपमा, त्यस कारण त्यो बारेमा चाहिँ छलफल गरेर निष्कर्षमा राष्ट्रिय सहमति भएको स्थिति थिएन, त्यो बेलामा दिइयो भन्ने अन्तर्गतमा त्यसलाई खारेज गरिएको हो। त्यस कारण त्यस्तो कुरा म प्रश्न पार्न चाहन्छु।
विदेशी कम्पनी होइन भन्ने कुरा मन्त्रीले स्पष्ट फेरि गर्नु पर्यो। विदेशी त होइन नि कम्पनी।
होइन, हामीले त्यो विदेशीसँग उसको पार्टको रूपमा जोडिएको हो आइडिमासँग, तर हाम्रो समस्या चाहिँ त्यहाँ विदेशी कि नविदेशी भन्ने भएन।
हाम्रो समस्या कानुन सम्मत भएन एउटा, अर्को कुरा प्राइभेटलाई दिने कि नदिने भन्ने भयो क्या।
प्रश्न त विदेशीलाई दियो नेपाली डाटा भन्ने आयो नि त,
बाहिर त धेरै हुन्छ नि त
त्यो भन्दा अन्यलाई दिएकोलाई पनि कारवाही गर्नु पर्यो,
यसमा लिगल इलिगल के थियो भन्ने कुरामा जाउँ।
है। हो, अब अरू कुराहरूको हकमा चाहिँ मैले मान्यजीहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु र अन्तमा एउटा जानकारी म गराउन चाहन्छु।
विदेशी होइन भन्ने हुन्छ।
अहिले हामीले ऐनको जो कुराकानी गरिराख्नु भएको छ, अहिले गृह मन्त्रालयले होम मिनिस्ट्री रिफर्म प्रोजेक्टमा काम गरिराखेको छ। त्यसो
बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई चाहिँ केही दिन अगाडि हिरासतमा राखेको देखियो। जग्गा हडप्दा चौधरीकै जति सेयर भएका अन्य साझेदारहरूमध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि च्याम्पियन फुटवेयर पनि देखिएको छ। तर अनुसन्धानको दायरामा राखेर बयान त लिन सकिन्थ्यो होला कि ल, त्यो बयान लिइएको लिएन। त्यो विवरण यहाँ के छ भने उहाँको जति कित्ता छ, अरुण कुमार चौधरीको जति कित्ता सेयर छ त्यति नै कित्ता अन्यको पनि छ। भनिरहनु पर्दैन। त्यसले रिपोर्ट बुझायो कि बुझाएन? बुझाइसक्यो। अनि सार्वजनिक गर्नु चाहिँ किन गर्नु भएन? रिपोर्ट किन सार्वजनिक गर्नु? विदेशी कम्पनीलाई दिएर त्यत्रो राष्ट्रघात गरेको न्यारेटिभ मिडियाले बनाइसकेको थियो। रिपोर्टले के भन्छ? त्यत्रो राष्ट्रघात गरेको, त्यत्रो चाहिँ काण्ड भएको विदेशी कम्पनी थियो, कुन चाहिँ विदेशी कम्पनी थियो त्यो जनताले थाहा पाउनु परेन र? त्यसलाई पछि भन्नु भए नि हुन्छ। यति मेरो प्रश्न एउटा राख्न लागेँ। तर अब तैपनि जानकारीको लागि, मान्य उपप्रधानमन्त्रीको जानकारीको लागि मात्रै म हाँसेरै जानकारी गराउँछु। यो चाहिँ सन् 2022 को अप्रिलदेखि डिसेम्बरसम्ममा छैन, मैले विनम्रतापूर्वक राखेँ, मैले अपडेट अघि भने सन् 2022 को अप्रिलदेखि डिसेम्बरसम्म चारवटा बोलपत्र मार्फत राष्ट्रिय परिचय पत्र विभाग र एडभान्टेज इन्टरनेसनल बीच 15,18,81,734 रुपियाँ बराबरको ठेक्का पाएको सार्वजनिक रेकर्डबाट स्पष्ट हुन्छ।
पर्ने छैन नि त्यस्तो कि।
त्यो रेकर्डको कपी अवश्य पनि त्यहाँ छ होला, म पनि त्यो उपलब्ध गराउन सक्छु। अर्थात् के भन्नु खोजेको भने पुरानो कार्यविधि र ठेक्का सरकारले खारेज गरेको समाचार 80 वैशाख 6 गते कान्तिपुरमा आयो। स्मरणका लागि त्यसैको केही दिन 10 गते चुनाव थियो जसमा म उम्मेदवार थिएँ। त्यत्रो दुःख गरेर नागरिकले बनाएको चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अहिले प्रयोजनविहीन भएर बसेको छ भन्ने सुनिएको छ। राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवासँग आबद्ध गर्न चाहिँ डाटा सेयरिङ प्लेटफर्म र यो कार्यविधि चाहिँ एकदम अत्यावश्यक पर्दछ भन्ने बुझिएको छ। यसबारे तपाईँको गृह भनौँ नेतृत्वको गृह मन्त्रालयले चाहिँ कस्तो कार्यविधि बनाएको छ मन्त्रीज्यू, र कस्तो डेटा सेयरिङ प्लेटफर्म बनाएको छ र ठेक्का लागिसक्यो कि त्यो खुलाउन बाँकी छ, विवरण रुजु गर्ने काम सरकार आफैले गर्ने नै तपाईँहरूले बताउनु भएको थियो, तर 9 महिना भइसकेको छ, यसबारे काम कहाँ अगाडि बढेको छ, के भएको छ, एउटा जानकारी यसबारे चाहन्छु। र मेरो अन्तिम एउटा अपडेट मात्रै मलाई जस्ट मैले भनिहालेँ, गृह मन्त्रालयसँग सम्बन्धित विषय र अहिलेको विषय मैले भनिहालेँ। यो नक्कली भुटानी शरणार्थी पक्राउ परेकोहरूको बयानमा चाहिँ केही थप हाई प्रोफाइल नामहरू पनि आएका थिए। काठमाडौँ जिल्ला स्थित सरकारी वकिलको कार्यालयमा उनीहरूले दोस्रो चरणको अनुसन्धान गरेर पूरक प्रस्तावित राय ल्याउन निर्देशन पनि थियो। दोस्रो चरणको अनुसन्धान सुरु गरिएको दाबी पनि हामीले सुनेको पढेको पनि हो। अब जानकारी मान्य मन्त्रीज्यूले गर्नुहोला कि यो दोस्रो चरणको अनुसन्धानमा के भयो। असार 2 मा चाहिँ यो थुन्सेक बहस सकिएको मिति मान्ने हो भने 8 महिना लगभग हुन लागेको हुनाले यो किन अधुरै भयो, यसबारे एउटा अपडेट। पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे सानो अपडेटको अपेक्षा गर्छु। सुरक्षा सल्लाहकार इन्द्रजित राईका फरार रहेका छोरा भनिएका निरजबारे केही पत्ता लाग्यो कि लागेन, यसबारे एउटा अपडेट र पत्ता लगाउने के के प्रयासहरू भयो। मुद्दा चलिरहेका बिचौलियाहरूको, जो बिचौलियाहरू छन् उनीहरूले नाम पोलेका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलकी श्रीमती नयनकला थापाको अनुसन्धानबारे के भयो, यसबारे पनि केही अपडेट छन् भने अपडेट दिइदिनु होला।
यो चाहिँ भुटानी शरणार्थी केसको कुरा, यो पछिल्लो चाहिँ बाँसबारी र च्याम्पियन फुटवेयरको सँग जग्गाको कुरा होइन, राष्ट्रिय परिचय पत्र कुराका बारेमा केही जिज्ञासाहरू प्रकट भएका छन्। मान्य सभापतिले पनि दाग्न मात्रै त गर्नु भएन, ठोक्नु पर्यो कारवाही कि भन्नुभएको छ। कुरो के हो भने राज्यको कार्यकारी अङ्ग सरकार हो। सरकारले राज्यको नेतृत्व गर्छ मूलभूत रूपमा, तर राज्यका अरू अङ्गहरू पनि छन् जुन चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तको अनुसार परिचालित छन्, सञ्चालित छन्। उनीहरूलाई हामीले हस्तक्षेप गर्न मिल्दैन।
त्यो ठिक वा बेठिक हुन पनि सक्छ, अदालतले गरेको, अख्तियारले गरेको होइन, त्यसमा हामीले हस्तक्षेप गर्न मिल्दैन। कतिपय कुरा अदालतले गरेको निर्णयको कारणले गर्दा यो त ठिक थियो, हामीले गरेको कस्तो अदालतले बर्बाद गरिदियो भनेर हामी नै अनुभूति गरिरहेका छौँ, तर हामी के गर्न सक्दैनौँ। अदालतले गरेको निर्णय लागू गर्नु बाहेक हामीसँग कुनै विकल्प हुँदैन। अहिलेकै कुरा गर्नुहुन्छ भने अरुण चौधरी लगायतको रिहाई अदालतले गरिदियो, तर अदालतले गरेको निर्णय हामीले पालना गर्नुपर्छ, सरकार त्यसमा दृढ छ, हामी पालना गर्छौँ। तर न्यायिक पद्धतिको कोणबाट यो निर्णयमा के प्रश्न चाहिँ उठिया छ। जस्तो हामीले म्याद माग्यौँ, म्याद 2 दिन मात्रै अदालतले दिन सक्छ। मैले यति कुरा त भन्नै पर्ने भयो। मेरो अदालतप्रति पुरै सम्मान छ, अदालतको निर्णय हामी पुरै कार्यान्वयन गर्छौँ, तर 2 दिन म्याद दिन सक्छ, 2 दिन मात्रै, ओके। त्यसपछि त्यो सिआइबीको काम हो अनुसन्धान गरी त्यो 2 दिन, त्यसपछि फेरि म्याद थप चाहियो भन्न पनि सक्छ, चाहिएन भन्न पनि सक्छ। चाहियो भनेर हामी गए पनि म्याद दिने कि नदिने फेरि अदालतले निर्णय गर्न सक्छ। तर अदालतले पहिला नै 2 दिनभित्र सक अनुसन्धान, त्यसपछि छोडिदेऊ भनेर पुलिस अधिकारीलाई निर्देशन दिने अहिलेसम्मको न्यायिक लयको इतिहासमा छैन। यो पहिलो। अनि पेट बोलीमा पनि त्यहाँ यस्ता कुराहरू छन्, हामी त म्याद दिने पो, त्यो म्याद दिने कि नदिने पो, त्यो दिन मुद्दाको फैसलाको कुरो त होइन त्यहाँ, त त्यो बहस त होइन त्यहाँ। तर म्याद दिने सन्दर्भमा घन्टौँ बहस गराएको इतिहास नेपालमा छैन। र फेरि चाहिँ त्यो म्याद दिने सन्दर्भमा यत्रो रोजगार चाहिँ कामदारहरूको अभिभावक भने जस्तो कुरा छन्। यो अदालतले नै सोच्ने कुरा हो, सायद अदालतको सम्बन्धित निकायहरूले समीक्षा गर्ला वा सोच्ला भन्ने हामी चाहन्छौँ, तर अदालतको निर्णय हामी कार्यान्वयन गर्छौँ। अब रह्यो अदालतले अहिले त पूर्वपक्षमा नराख्ने भनेर छोड्यान हो, त्यो पनि पूर्वपक्षको फेज आइसकेकै थिएन, अनुसन्धानको क्रममा पहिले छोडिदिए भनेर भनेको, तर हामीले मुद्दा छोडेको छैनौँ। मान्य मुद्दा छोडेको छैन, यो मुद्दा अगाडि बढ्छ। अब रह्यो मान्यजीले भन्नुभएको छ अरू पनि छन् त्यसमा जोडिएका, के गर्नुहुन्छ भन्दाखेरि हामी अनुसन्धानको प्रक्रियामा जो जसलाई लिखत गर्न बुझ्न ल्याउनुपर्छ सबैमा जान्छौँ। यति कुरा चाहिँ म प्रश्न भन्छु, सबै इस्युमा। अब त्यस्तै चाहिँ यो नक्कली भुटानी शरणार्थीको केसमा हामीले गर्न सक्ने गऱ्यौँ। अब दोस्रो फेजको अनुसन्धान हामीले चाहिँ अब बन्द भयो अनुसन्धान भनेका छैनौँ, तर त्यतिखेरै लैजान नसक्नुको कारण के हो भने थप अनुसन्धान गरेकै प्रमाण आइदिए हुन्थ्यो भनेर हो। अनुसन्धान गर्दा थप प्रमाण नआएपछि, अहिलेसम्म के नआएपछि फेरि चाहिँ के अगाडि बढाइराख्ने, अझै पनि फेरि खुला छ, टाइम त बाँधिएन, टाइम खुला भए हुनाले थप प्रमाण पो पाइन्छ कि होइन भनेर हामी त्यसलाई अनुसन्धान खुला राखेर अनुसन्धानको प्रक्रिया पनि राखिराखेका छौँ। अब एउटा पनि गर्नु, धेरैले भन्छन् त्यो कुरा, मैले धेरैचोटि जवाब दिइसकेँ, मैले बुझेको। एउटा टेप आयो, टेप कुनै दुईजनाको थियो, जसलाई चाहिँ आरोप लगाएको उहाँको थियो थिएन कुरा गरेको। यो बडो यो चाहिँ संवेदनशील कुरा हो। हेर्नुहोस्, तपाईँ हामीलाई पनि त्यस्तो पर्न सक्छ, हुन पनि सक्छ नहुन पनि सक्छ। मैले कुनै कुनै सफाइ दिन खोज्या पनि होइन, मैले के गर्न खोज्या पनि होइन, तर तर्कको हिसाबले के भने मानिलिनुहोस् कि मेरो बारेमा उहाँहरू दुईजना मान्य बसेर यसलाई फसाइदिउँ भनेर फोनमा कुरा गर्नुभयो होइन, साले ठुल्ठुलो सुशासनको कुरा गर्छ होइन, हामीले गएर बुझा होइन, यति फल्नाको पठा होइन भनेर भनेर दुईजनाले रेकर्ड गरिदिनु भयो र त्यो बाहिर लैजानु भयो भने के हुन्छ? त्यसकै आधारमा मात्रै त मलाई दोषी ठहराउनु पाउँदैन, हामी थप अनुसन्धान गर्नु होइन। त्यस कारणले कतिपय कुरा यो हुन्छ कि मान्छेलाई लागेको छ हुन पनि सक्छ होला, मान्छेलाई लागेको छ यो त होइन होला, त्यसको आधारमा मात्रै हामी केही गर्न मिलेन, प्रमाण चाहिन्छ अनुसन्धानको लागि। त्यस कारणले अनुसन्धानले तथ्य प्रमाण पुष्टि नभएसम्म हामीले कसैलाई पनि आग्रहको आधारमा केही गर्न मिल्दैन, मनमा लागेछ कसैलाई भने पनि मिल्दैन, तथ्य प्रमाणका आधारमा चल्नुपर्छ। त्यस कारण दोषीलाई नछोड्ने, निर्दोषलाई नदाग्ने नीति अन्तर्गत हामी अगाडि बढ्छौँ। अब रह्यो यो एनआइडीको कुरा। एनआइडीको कुराको हकमा, राष्ट्रिय परिचयपत्रको कुराको हकमा पहिलो म सकारात्मक कुरा यहाँको ध्यानाकर्षण भएकोले भन्न चाहन्छु। हामीले यसलाई चाहिँ डाटा सेयरिङ प्लेटफर्म बनाउन खोज्दैछौँ, किनभने राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि अहिलेसम्म भएको छैन।
यदि सबै ठाउँमा फिङ्गरप्रिन्ट, जैविक विवरणी दिनुपर्ने, व्यक्तिगत विवरण पनि दिन जानुपर्ने हो र लाइनै लाग्नुपर्ने हो भने राष्ट्रिय परिचय पत्र किन बनाउने भन्ने प्रश्न त गम्भीर छ नि त। त्यसकारणले राष्ट्रिय परिचय पत्रको औचित्य पुष्टि गर्न हामीले अहिले अथेन्टिकेसन प्लेटफर्म वा डाटा सेयरिङ सेन्टर बनाउनै पर्छ। हामी त्यो प्रक्रियामा अहिले छौँ। अहिले एनआइडीले त्यसमै तयारी गरिराखेको छ, हाम्रो प्रपोजल प्रोजेक्ट तयार भइराखेको छ। हामी अर्थ मन्त्रालयसँग त्यसबारेमा कुराकानी गरिराखेका छौँ। यसको लागि त यो बजेटमा हामीलाई चाहिन्छै चाहिन्छ भनेर हामी भनिराखेका छौँ, छलफल गरिराखेका छौँ र एनआइडीमा यो प्रक्रिया अगाडि बढ्छ र राष्ट्रिय परिचयको औचित्य हामी पुष्टि गर्ने गरी अगाडि बढ्छौँ। डाटा सेयरिङ सेन्टर हामी बनाउँछौँ, अथेन्टिकेसन प्लेटफर्म बनाउँछौँ नै। अब पहिला
अहिले पाएको कार्ड चाहिँ उयो देखाउने मात्रै हो।
अहिलेसम्म त्यही छ खालि।
त्यो सुँघाउने मेसिन पनि छैन अहिले।
अब अहिले हामीले के गर्दैछौँ भने बिस्तारै सामाजिक सुरक्षा भत्तामा इन्टिग्रेसन गर्ने प्रक्रिया सुरु हुँदैछ केही दिनमा।
त्यो सुँघाउने मेसिन पनि आएको छैन अहिले।
पासपोर्टसँग अहिले जो प्रक्रिया छ पासपोर्टमा पनि फेरि दिनुपर्ने कुरा अन्त गर्ने प्रक्रिया सुरुवात गर्न खोज्दैछौँ र त्यस पछाडि समग्रमा जो आइआरडीसम्म पनि हामी त्यो प्रक्रिया अगाडि बढाएका छौँ। यो ढङ्गले चाहिँ हामी अगाडि बढ्दैछौँ। यो कुरा सही हो। जहाँसम्म पहिलाको कुरा हो विदेशी कम्पनीलाई भनेर होइन मान्यज्यू, त्यतिखेर भने सुन्नु न, म भन्छु हो, पहिला गैर कानुनी भयो भनेर गरे हो।
होइन नि,
एक दुई, एउटा विषय चाहिँ हामीले सोच्नुपर्ने के हो भने हाम्रो राष्ट्रिय परिचयको जैविक र व्यक्तिगत विवरणहरू प्राइभेट कम्पनीलाई दिने कि नदिने भनेर हो। त्यो प्राइभेट कम्पनी विदेशी पनि सम्बन्धित हुनसक्छ उसको पार्टको रूपमा। त्यस कारण त्यो बारेमा चाहिँ छलफल गरेर निष्कर्षमा राष्ट्रिय सहमति भएको स्थिति थिएन, त्यो बेलामा दिइयो भन्ने अन्तर्गतमा त्यसलाई खारेज गरिएको हो। त्यस कारण त्यस्तो कुरा म प्रश्न पार्न चाहन्छु।
यो विदेशी कम्पनी होइन भन्ने कुरा मन्त्रीले स्पष्ट फेरि गर्नु पर्यो। विदेशी त होइन नि कम्पनी,
होइन, हामीले त्यो विदेशीसँग उसको पार्टको रूपमा जोडेको हो आइडिमासँग, तर हाम्रो समस्या चाहिँ त्यहाँ विदेशी कि नविदेशी भन्ने भएन। हाम्रो समस्या कानुन सम्मत भएन एउटा, अर्को कुरा प्राइभेटलाई दिने कि नदिने भन्ने भयो क्या।
प्रश्न त विदेशीलाई दियो नेपाली डाटा भन्ने आयो नि त।
बाहिर त धेरै हुन्छ नि त
त्यो भन्दा अन्यलाई दिएकोलाई पनि कारवाही गर्नु पर्यो,
यसमा लिगल इलिगल के थियो भन्ने कुरामा जाउँ।
है। हो, अब अरू कुराहरूको हकमा चाहिँ मैले मान्यजीहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु र अन्तमा एउटा जानकारी म गराउन चाहन्छु।
विदेशी होइन भन्ने हो।
अहिले हामीले ऐनको जो कुराकानी गरिराख्नु भएको छ, अहिले गृह मन्त्रालयले होम मिनिस्ट्री रिफर्म प्रोजेक्टमा काम गरिराखेको छ।